छोरीलाई धुर्मुसको एक्टिङ आउँछ?
सुतली मोमा चुली क्याउ।
छोरीले के खानुहुन्छ?
असुती।
अनि कसले निको पार्नुहुन्छ छोरीलाई?
टक्करे।
डक्टरले। अनि प्लेन कसले उडाउनुहुन्छ?
पलोटे।
अनि कसले पढाउनुहुन्छ छोरीलाई?
चिचले।
साले कस्तो गर्नुहुन्छ अरे? कस्तो? अनि मोटुले के खानुहुन्छ छोरी?
समोसा।
के खानुहुन्छ?
समोसा खानुहुन्छ।
अनि यो कुन कलरको रहेछ त चक्लेट? यो ग्रिन कलर रहेछ।
ग्रिन।
मैले सिकाएको कलरहरू नै हो, एबिसिडी हो सिकाएको। अनि हाम्रो देशको प्राइम मिनिस्टरको नाम के हो छोरी?
केपी ओली।
अनि नेसनल फ्लावरको नाम? फ्लावर लाली गुराँस हो।
लाली गुराँस।
अनि बर्ड?
डाँफे।
डाँफे हो।
आना
नदेऊ मलाई टाढा माया यो होस् अझै टाढा,
तरी आपा काटा my हो आसी आची काटा
जान नदेऊ मलाई
आची काटा हो आसी आची काटा।
माया यो होस् अझै अझै गाढा। मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा, छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा, लगायो कस्तो मोहनी दिन रात याद आयो नि। उसले यस्तो कुनै पनि बच्चा मलाई लागेको अहिलेसम्म मैले देखेको 100मा 95% बच्चा चाहिँ अलिकता टाइम चाहिँ लाग्छ, 5-10 मिनट झ्याम्मिन झुम्मिन टाइम लाग्छ। अनि त्यो टाइम तर उसको साथी सर्कलकोमा चाहिँ 10-15 मिनट उसँग खेलिसकेपछि चाहिँ झुम्मिन्छ। ल खेल्न होला होइन।
जस्तै तपाईँले कहिले सोच्नु।
प्रत्येक नारीहरूले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुहुन्छ एउटा परिवारमा। लोग्नेलाई स्वास्नीले र स्वास्नीले लोग्नेलाई, अब हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई ब्लेसिङ्सहरू मायाहरू चक्लेट नै आउँछ। अनि त्यही भएर चक्लेटहरू उसलाई दिन्छु। अनि उसले अधिकतम समय चाहिँ धेरै समय चाहिँ उसले पढाइमा दिन्छ। लेखिबस्छ, यो ब्लग्सहरू खेल्छ, युट्युबहरूबाट सिकिरहेको हुन्छ, के के कोरेर हामी उसलाई 4-5वटा कपीहरू छरेर राखिदिन्छ।
Hey.
अलिक जोड गर्दै त ल म भन्छु ल, राई समरको डायलग गर्दै त वा ऊ
Hey. Hey. Yeah.
होइन। हामीले के खुवाउँछ त्यो दाल भात नै हो। हामी उसलाई केही कुराहरू सिकायो भने त्यो चिजलाई हामीले उसलाई कन्टिन्युटी दिन्छौँ क्या। जस्तै अब हिजो भर्खरै मैले एक्टिङ गर्न सिकाएको थिएँ उसलाई, अब त्यो एक्टिङ एकचोटिमा डेफिनेटली भएको कुरा होइन। छोरीको माया यसरी पाउँदा अथवा बाबाले छोरीलाई यो माया दिँदाखेरि अवश्य पनि नेपाली जनताले रुचाउनुको कारण पनि त्यही हो।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता आज पनि नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय भाइरल बनिरहनुभएका एक बाबु छोरी। तपाईँले देखिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ ओएसनेपालमा।
धेरै धेरै धन्यवाद बहिनी।
स्वागत छ।
Thank you भनेर।
Thank you.
ओहो, हजुरको नाम के हो? हो, ओके। दाइलाई सोध्न चाहेँ, कतिको समय दिनुहुन्छ आफ्नो छोरीको लागि?
टाइम त मैले उसलाई म्याक्सिमम् नै दिन्छु, जति पनि मेरो फ्रीको समय छ उसलाई नै दिँदै आएको। अब पछिल्लो क्रममा केही समय व्यस्त थिएँ भने, तर अहिले अलि बिहान बेलुका घरमै हुने गर्छ, त्यही भएर टाइम चाहिँ मैले दिइरहेको छु।
हजुर, जस्तो कि उहाँले अब जे भने पनि ठ्याक्कै टिप्नुहुन्छ होइन, हजुरसँग चाहिँ बढी नै झुम्मिनुहुन्छ, भाउजूसँग चाहिँ खासै मान्नुहुन्न कि के हो?
होइन, उसको आमासँग नि ऊ त्यति नै झुम्मिन्छ, तर मान्छेले अब पर्दामा भनौँ जति पनि हामीले भिडियो बनाएको छौँ बाबा छोरीको भएको कारणले गर्दाखेरि आमाले समय नदिएको हो कि भन्ने कुराहरू जिज्ञासाहरू धेरै आएको थियो, तर त्यस्तो बिल्कुलै होइन। उसले आमासँग नि त्यति नै कुरा सिकिरहेको छ जति मसँग सिक्ने हो। तर मसँग पर्सनल बोन्डिङ एट्याचमेन्ट अलि राम्रो छ। अब मैले भनेको हरेक कुराहरूले नाइ भन्दैन, मान्छ। रोयो भने फकाउन मैले फकाउने गर्छु, छिटो फकिन्छ मसँग। अनि हरेक कुरा सिकाउनलाई मैले नै उसलाई चाँडो सिकाउन सक्छु, त्यही भएर मेरो बोन्डिङ राम्रो छ।
जस्तो कि तपाईँले उहाँको लागि फर्स्ट भिडियो चाहिँ के बनाउनु भएको थियो?
उसको सानै त्यो 1.5 वर्षको उमेरमा उसले कलरहरू चिन्थ्यो अनि बोल्न सक्दैन थियो, बोली फुटेको थिएन, त्यो बाबा आमा मात्रै भन्थ्यो। तर त्यो बेला पनि मैले उसलाई यो कलर, यो कलर, यो येल्लो कलर, ग्रिन कलर हो भन्दा उसले बोल्न नसक्थ्यो। येल्लो कलर कुन हो छोरी भन्दाखेरि गएर हिँड्न सक्थ्यो नि त, गएर यसो औँलाले छुन्थ्यो, यस्तो यस्तो गर्थ्यो भने चाहिँ उसले उसको त्यो दिमागको जुन विकास चाहिँ सानोदेखि नै 1.5 वर्षको उमेरदेखि नै एकदम त्यसलाई अब इन्टेलिजेन्स भनौँ कि अब छिटो टिप्न सक्ने क्षमता, त्यो उसको बौद्धिक विकास चाहिँ धेरै राम्रो भएको थियो।
ल छोरी यता हेर्नुहोस् त, ल बाबाले केही कुरा सोध्नुहुन्छ भनिदिनुहोस् है त।
ल यो कुन कलर हो छोरी?
हस्।
यो
Pink, pink, pink.
Pink colour. अनि यो चाहिँ कुन कलर हो?
Blue, blue, blue.
Blue colour हो। अनि यता दिदीले लाउनु भएको टी सर्टको कलर कुन हो? यता यो बिचको यो Yellow हो।
Yellow.
अनि यो चाहिँ कुन कलर? यो चाहिँ
यो कुन कलर हो?
White.
White colour. जस उसले कलरहरू चाहिँ प्रायः सबै चिन्छ। अनि यो चाहिँ यो आमा आउनुभयो।
Hi, Mama.
ल ल ल, अहिले आमालाई पनि बोलाउनु पर्छ। ल यता हेर छोरी, यहाँ ए म के अल्फाबेट लेखिदिन्छु, ल भन है त। ल है, यो के छोरी? यो बाबाको नाम पनि आउँछ, छोरीको नाम पनि आउँछ। कुन यो?
S, S, S.
S हो। S for Sailin, S for मेरो नाम के हो?
Papa.
बाबाको नाम के हो?
Santi.
Sanjit. अनि आमाको नाम के हो?
Sapana.
अनि तिम्रो नाम के हो?
Saying.
साइलिन, सन्जित अनि सपना है। हाम्रो सबै नाम एसबाट आउँछ। जस्तो उसलाई सिकाएको कुरा उसले कण्ठ गर्छ, मलाई खुसी लाग्छ। देशको नामदेखि लिएर प्रधानमन्त्रीको नामहरू, ट्राफिक कलर्स, लाइटहरू, एक्टिङहरू गर्छ। राय समलको एक्टिङ गर भने तुरुन्तै गर्दैछ। गर्दै राय समलको कस्तो गर्छ? राय समलको डायलग भन्दै त कस अलिक जोड गर्दै त।
Hey, hey, hey. Hey.
ल म भन्छु ल, राय समलको डायलग गर्दै त। वा ऊ
Hey. Yeah, yeah, yeah.
उसको मुडमा, बच्चाहरूको कतिपय कुराहरू चाहिँ मुडमा भर पर्छ। हामीले धेरै इन्सिस्ट गरिराख्नु हुँदैन, फोर्स गरिराख्नु हुँदैन। तर जब ऊ एकदम फ्रेस भएको टाइममा चाहिँ हामीले उसलाई, बच्चाहरू त्यो जुन 15 मिनटको फ्रेसमा जति सिक्न सक्छ नि, त्यो उसलाई हामीले जबरजस्ती 2 घन्टामा सक्दैनौँ क्या। फ्रेस टाइममा चाहिँ हामीले उसलाई धेरै कुराहरू सिकाउनु, जस्तै फ्रेस टाइम भनेको ऊ उठिसकेपछि खाजा खाइसकेको त्यो आधी घन्टा चाहिँ एकदम बिल्कुलै फ्रेस टाइम हो। अब जुन कुरा उसले 2 बजे निन्द्रा लाग्दा सिक्न सक्दैन, त्यो 5 मिनटमा बिहानको उसले धेरै कुरा सिक्छ। त्यो टाइममा सिकाउनुहोस्, बच्चा अवश्य नै होनहार हुन्छ, धेरै कुरा सिक्न सक्छ।
हजुर, जस्तो कि पछिल्लो समय चाहिँ दर्शकहरूले भन्ने गर्नुहुन्छ यत्तिको इन्टेलिजेन्ट हुनुहुन्छ होइन, भनेको कुरा पनि ठ्याक्कै टिप्छ, के खुवाउनुहुन्छ होइन, कसरी के हो त्यो बताइदिनु न।
हामीले खाने त दाल भात नै हो। दाल भात अनि के खान्छ छोरी अर्को? अनि दाल अनि माम अनि चिची मासु पनि खान्छ हामी।
Mom. Kitty.
हामी शाकाहारी होइन, हामी मांसाहारी नै हो। खाना मात्रै ठुलो कुरा होइन, खाना पनि खाइन्छ। अब पौष्टिक आहार त उसलाई चाहि नै हाल्छ। अब ब्यालेन्स डाइट भन्छ, त्यो हामीले बिल्कुलै उसलाई राम्रै दिइरहेछौँ। खाएर भन्दा नि उसलाई धेरै समय दिएर चाहिँ ऊ आज धेरै कुराहरू सिक्न सकिरहेको छ जस्तो लाग्छ। समय चाहिँ धेरै दिएको
हजुर, जस्तो कि हजुरसँग चाहिँ बढी नै घुलमिल गर्नुहुन्छ होइन, बाहिरको यो जस्तो तपाईँको आफ्नो रिलेसनको मान्छेहरूसँग चाहिँ कतिको घुलमिल गर्नुहुन्छ?
उसले। यस्तो कुनै पनि बच्चा मलाई लागेको अहिलेसम्म मैले देखेको 100मा 95% बच्चा चाहिँ अलिकता टाइम चाहिँ लाग्छ, 5-10 मिनट झ्याम्मिन झुम्मिन टाइम लाग्छ। अनि त्यो टाइम तर उसको साथी सर्कलको माथि 10-15 मिनट उसँग खेलिसकेपछि चाहिँ झुम्मिन्छ।
हजुर, जस्तो तपाईँले कहिले सोच्नु भएको थियो होला यत्तिको छोरी यस्तो मतलब सबैले मन पराइदिनुहुन्छ होला होइन, यसरी कहिले सोच्नु भएको थियो?
ल खेल्न थाल्छ। मैले त बिल्कुलै सोचेको थिएन। अब यो मेरो लागि एउटा सपना जस्तै हो। एकाएक नै भएको यो कुरा चाहिँ विगतको 2 महिना भनौँ न, हाम्रो परिवारमा यस प्रकारको खुसी, मान्छेहरूले धेरैले ब्लेसिङ्सहरू प्रार्थनाहरू गरिदिनु भएको छ। हाम्रो लागि धेरैले छोरीको लागि उपहार स्वरूपहरू केही गिफ्ट दिनुभएको छ, त्यो पनि खुसीको कुरा हो। यस्तो भाइरल अथवा यति धेरै उसलाई रुचाइदिनु हुन्छ जस्तो लागेको थिएन, तर रुचाइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ।
हजुर, जस्तो कि हजुरले अन्तर्जातीय विवाह गर्नुभएको हो, अनि घर परिवारबाट त त्यतिखेर सपोर्ट हुन्थेन होला सायद, के हुनुहुन्थ्यो कि के थियो?
अब यो घर परिवारबाट त अवश्य नै हामीलाई सपोर्ट मिलेको, अब त्यसलाई नै भन्नै मिलेन, सपोर्ट त डेफिनेटली मिलेको। तर पनि सामाजिक दृष्टिकोणमा हेर्दा पनि अझै पनि अन्तर्जातीय विवाहलाई त्यति स्थान दिँदैन भन्छ। अब कतिले पुरस्कारै दिएका छन् भन्ने न्युजहरू आएको छ भने मैले पटक पटक इन्टरभ्यूमा भन्दै आएको छु, हाम्रो पनि अन्तर्जातीय विवाह हो, पुरस्कार नपाए तापनि यति सुन्दर राम्री छोरी हामीलाई प्रभुले दिनुभएको छ होइन, हामीलाई मिलेको छ ईश्वरको वरदानको रूपमा। त्यति समस्याहरू थिएनन्, भए पनि अब हामी असल व्यक्ति भएको भएर हामी त्यो चिजहरूलाई हामीले मिलाउँदै गएको छौँ। परिवार एकदम पारिवारिक हाम्रो सम्बन्ध राम्रो छ। अब हामी पनि घरमा जान्छौँ उहाँहरूको, उहाँहरू पनि आउनुहुन्छ, सबै राम्रै छ भनौँ न।
जस्तो कि परिवारबाट चाहिँ उहाँलाई अब हुन्छ नि कस्तो कतिको माया आउँदो रहेछ आफ्नो तपाईँको ड्याडी मम्मीबाट, तपाईँको साथीहरूबाट?
अहिले त झन् विशेष गरेर धेरैले कल गर्नुहुन्छ, ओहो तेरो छोरी यस्तो भएछ है, ओहो यहाँ मेरो ए अमेरिकामा पनि यस्तो, युकेमा यस्तो भने चाहिँ प्रत्येक दिन जस्तो मैले कलहरू रिसिभ गरिरहेको हुन्छु, म्यासेजहरू आइरहेको हुन्छ मलाई। यसलाई म के भनौँ, अब ब्लेसिङ नै भनौँ होइन, जुन चाहिँ एउटा उपहारको स्वरूपमा मान्छेले कमेन्ट गरिदिनु भएको चाहिँ म ए उहाँले हेर्नुहुन्छ, उहाँले खुसी लाग्छ। अनि आमाहरूलाई पनि अब त्यही प्रकारले अरू नातेदारहरूले भनिदिँदाखेरि आमाहरू पनि प्राउड फिल गर्नुभएको छ, उहाँले ओहो बच्चा राम्रो छ, अझै राम्रो गरोस् भनेर कल गर्नुहुन्छ।
हजुर, जस्तो कि छोरीलाई र हजुरलाई चाहिँ देश बाहिर भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै मन पराइदिनु भएको छ होइन, किन होला यस्तो?
मलाई त के लाग्छ भने अब जति पनि अहिले बाहिर जानुभएको छ उहाँहरूले आफ्नो कारणवश, आफ्नो बाध्यतावश विदेशिनु परेको छ। उहाँहरूलाई आफ्नो 6 महिनाको बच्चाहरू अथवा जन्मिसकेको बच्चाहरूलाई उहाँले आफ्नो देशमा नभइकन बाहिर देशमा बस्दाखेरि एकाएक हाम्रो भिडियो यसरी देख्दा अवश्य पनि उहाँहरूको आँसु गह भरिन सक्छ होइन, उहाँलाई दुःख लाग्न सक्छ। हामीलाई दुःख दिने त अवश्य पनि मन थिएन, हामीले हाम्रो माया बाँडेका हौँ। सायद त्यो माया बाँड्दाखेरि तपाईँहरूलाई आफ्नो आफ्नो व्यक्तिगत रूपमा आफ्नो परिवारहरू याद आएर उहाँहरू यसलाई पोजिटिभ नै ल्याउन यसलाई होइन भन्नुहुन्छ। तपाईँको बच्चाको माया, तपाईँको प्रतिको, तपाईँले बच्चाप्रति देखाउनु भएको माया चाहिँ मैले देखाउन पाइनँ, म कारणवश अहिले बाहिर छु, विदेशमा छु, म तपाईँहरूको भिडियो हेरेर रुन्छु, मैले आज भर्खरै कल गरेँ, अब म छिट्टै फर्किँदैछु, यस्तो प्रकारको पोजिटिभ खुसी लाग्छ नि। माया गर्न सिकाइदिनु भयो, छोरीलाई यति धेरै माया गर्न सकिन्छ भनेर सिकाइदिनु भयो भन्नुहुन्छ, खुसी लाग्छ।
जस्तो कि हजुरहरू त अब बाहिर जाँदा पनि होइन दर्शकहरूले त अब रुचाउनु भएको छ, घुलमिल हुन चाहनुहुन्छ होला, कतिको गाह्रो हुँदो रहेछ बाहिर हिँड्दाखेरि, जस्तो फ्यामिलीसँग घुम्न जाँदा?
गाह्रो हुँदो रहेछ अहिले चाहिँ। अब के अरे गाह्रो गाह्रो भने कि माया भनौँ होइन, अब सबैले घेर्नुहुन्छ, फोटो लिनु भन्नुहुन्छ, 10-15वटा फोटोहरू खिच्न सजिलै हुन्छ, तर 400-500वटा अलिकति गाह्रो हुन्छ, किन बच्चा हो। हामी डेफिनेटली तपाईँको चित्त दुखाउन खोजेको होइन, मन दुखाउन खोजेको होइन। हामी चाहन्छौँ यसरी नै तपाईँलाई माया गरिरहौँ र तपाईँहरूको माया पाइरहौँ। गाह्रो भएको छ तर पनि हामीले यसलाई पोजिटिभ रूपमा लिएको छौँ। खुसी लाग्छ नि आफ्नो छोरी मार्फत हामीले चिनाउनु, हरेक देशको नागरिकहरूले उसलाई चिन्नु। कतिले चिन्नुहुन्न थियो भने हजुरकै मिडियाको थ्रुबाट पनि धेरैले चिनेका छन् होइन, खुसी लाग्छ। त्यो खुसीको कुनै सीमा रहेन, त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन। यसरी नै हरेक बच्चालाई माया गरिदिनुहोस्, सबै बच्चाहरू त्यति नै होनहार हुनुहुन्छ। मेरो छोरीलाई जुन प्रकारको माया मिलेको छ त्यसको म सायद जिन्दगीभर त्यो चिजहरू याद गरिरहनेछु।
हजुर, तपाईँ अब पछिल्लो समयदेखि नै साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ होइन, जस्तो कि पछिल्लो समयमा अब छोरी आउनुभन्दा पहिला त खासै मान्छेहरूले चिन्नु पनि भएको थिएन र तपाईँ पनि मिडियामा आउन चाहनुहुन्न थियो होइन, तर जब छोरीको यो भिडियो भाइरल हुँदै गयो र मान्छेहरूले पनि रुचाइदिनु भयो, कस्तो लाग्दो रहेछ छोरी मार्फत चिनिएको, जस्तो कि आफ्नो हुन्छ नि कला त छँदैछ तर पनि छोरीले गर्दाखेरि चाहिँ प्लस पोइन्ट भएको छ, के भन्नुहुन्छ?
अब यसमा 200 150% त म मेरो छोरीलाई नै क्रेडिट दिन चाहन्छु, किनभने आज तपाईँहरू यहाँ आउनुको कारण पनि मेरो छोरी अवश्य पनि हो। म यो क्षेत्रमा विगतको 12देखि 13 वर्षसम्म नहिँडेको होइन, पक्कै पनि आज पनि त्यही चिजलाई निरन्तर मैले अगाडि बढाइरहेको छु। पछिल्लो क्रममा जब छोरीले राम्रो गर्न थालिसकेपछि मैले छोरीलाई यो स्थान चाहिँ दिएको, किनभने म पिछडिए पनि मेरो छोरीको एउटा ब्याकबोन स्ट्रङ भनौँ, पोर्टफोलियो अथवा कुनै भनौँ न यो मिडियाप्रतिको एउटा एट्याचमेन्ट चाहिँ रहिरहोस्, एकैचोटि भाइरल भएर नहराओस्, म त्यो चाहँदैन। त्यही भएर मेरो छोरीलाई निरन्तर रूपमा माया गरिदिनु हुन पनि यही मिडियाको थ्रुबाट अनुरोध पनि गर्दछु। साङ्गीतिक यात्रालाई मैले निरन्तरता दिए तापनि मान्छेले मलाई चिन्नु भएको थिएन। डेफिनेटली अहिले धेरैले चिन्नु भएको छ, त्यो गौरवको विषय पनि हो। आफ्नो छोरीबाट चिन्नु त्यति अनुचित पनि मैले देख्दिनँ, किनभने आफ्नै बच्चाहरूले राम्रो गर्दै जाओस् भन्ने हरेक फ्यामिलीले चाहनुहुन्छ। बाबाको छोरी र छोरीको बाबा भने म त्यति फरक मान्दिनँ त्यसलाई।
हजुर, हामी एउटा गीत सुन्न सक्छौँ?
डेफिनेटली। मैले नयाँ नयाँ गीतहरू गर्दैछु। धेरैजनाले के भन्नुभएको छ, अब यही बेला हो गीत निकाल्ने भन्नुभएको छ। मैले बारम्बार गीत ननिकालेको होइन, तर अलिकति ढिलो ढिलो चाहिँ हुने गर्छ। यो छोडी आए मेरो माया भन्ने गीत छ। यो भर्खर भर्खरै लास्ट डिसेम्बरमा मात्रै मैले यसलाई रचेको भनौँ न, लेखेको। ल नाच्ने त बाबु गीतमा ल।
उठेर उठेर ल गुड। छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा। छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा। लगायो कस्तो मोहनी दिन रात याद आयो नि, चौतारी बर पिपल याद आयो झलझली। कोइलीको भाका मिठो तिम्रो चाहिँ बोली, तिम्रो मात्र माया लाग्छ किन आज भोलि। कोइलीको भाका मिठो तिम्रो चाहिँ बोली, तिम्रो मात्र याद आउँछ किन आज भोलि। लै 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 लै।
वाउ, धेरै नै राम्रो रहेछ।
Thank you so much. यो गीतको लागि मैले गर्दैछु, शब्दहरू अझै कोर्न बाँकी छ भने एरेन्जिङको काम बाँकी छ। यसलाई पनि निरन्तर दिनेछु। कभर आर्टिस्ट भनेर धेरैले चिन्नुहुन्थ्यो भने अब छिटै नै मेरो आफ्नो ओरिजिनल सङ्ग्स पनि निकाल्ने कोसिसमा छु म।
हजुर, भाउजूले चाहिँ तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ?
आज उसकै सपोर्टले गर्दा म यहाँ होला होइन। प्रत्येक नारीहरूले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुहुन्छ एउटा परिवारमा। लोग्नेलाई स्वास्नीले र स्वास्नीले लोग्नेलाई, अब हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई डेफिनेटली साथ चाहिन्छ, जुन साथ मैले पनि पाएको छु। हरेक हस्बेन्ड वाइफमा त्यति नै सुमधुर सम्बन्ध भयो भने घर धेरै नै स्वर्ग जस्तो देखिन्छ जस्तो लाग्छ।
हजुर, जस्तो कि छोरीलाई बोलाउन चाहेँ मैले, छोरी अब छोरी र तपाईँको चाहिँ एउटा तपाईँले पनि सिकाउनुहुन्छ छोरीलाई हल्का गीत, तर उसले चाँडै नै टिपिहाल्छ होइन? जस छोरी र बाबाको एउटा गीत सुन्न चाहन्छौँ हामी।
ल दाउनुहोस्। तिम्रो मायाले बाँधेर मेरो सिरानी होस्, जान नदेऊ मलाई टाढा, माया यो होस् अझै टाढा, जान नदेऊ मलाई टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमी बिना टाढा नजाओ।
Apa kata my ashi ati kata ati kata ashi ati kata main choli ama mina dari hati oli sime.
जस उसले मैले सिकाउँदाखेरि ऊ आउँछ, साङ्गीतिक माहौल उसले साह्रै नै रुचाउँछ। मैले गिटारहरू बजाउँदाखेरि उसको केही न केही चाहिँ भूमिका उसले आएर निर्वाह गर्छ। कहिले नाचिरहेको हुन्छ, कहिले ताली बजाइरहेको हुन्छ, कहिले मलाई हक गरिरहेको हुन्छ, कहिले मलाई चुप्पा खाइरहेको हुन्छ। तर खुसी लाग्छ एउटा बाबाले छोरीको माया यसरी पाउँदा अथवा बाबाले छोरीलाई यो माया दिँदाखेरि। अवश्य पनि नेपाली जनताले रुचाउनुको कारण पनि त्यही हो। अलिकता पुरुष प्रधान देशमा छोरीलाई के हदसम्म देखावटी रूपमा चाहिँ बिल्कुलै होइन। तपाईँ हाम्रो घरमा आउन सक्नुहुन्छ, हाम्रो छरछिमेकीलाई सोध्नुहुन्छ सक्नुहुन्छ भने हामीसँगै बस्न सक्नुहुन्छ होइन। कसरी माहौलमा हामीले हुर्काएको छौँ भने अब कतिले के भन्छ पब्लिसिटी स्टन्टको लागि ए मिडियामा आउनलाई भन्नुहुन्छ। डेफिनेटली तपाईँको त्यो सोच्नु तपाईँको आफ्नो पर्सनल अधिकार हो, तर मिडियामा आउनु चाहिँ मलाई त्यति इन्ट्रेस्टको विषय होइन, किन म आफै पनि मिडियाको व्यक्ति हुँ। अब यसलाई यहीँ अन्त्य गर्दै भन्नुहोस् तपाईँ।
ओके, अब छोरीलाई चाहिँ के बनाउने विचार गर्नुभएको छ?
म पनि सङ्गीतप्रति रुचि राख्ने भएको भएर डेफिनेटली सिङ्गर भन्ने टाइटल चाहिँ उसलाई म दिन चाहन्छु पछि बिस्तारै। अनि पढाइको रूपमा उसले कुन कुरामा दक्ष हासिल गर्छ त्यो उसको पछि नै थाहा हुन्छ। उसले केही गर्ने चाह्यो भने डेफिनेटली हामी त्यो कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर उसलाई साथ दिन्छौँ।
हजुर, उसलाई चाहिँ के गर्न मनपर्छ धेरै नै? ऊ चाहिँ के गरिरहन्छन् घरमा होइन? के कुरा सिक्न मनपर्छ उसलाई, के खान मनपर्छ?
खाना त डेफिनेटली एकदम धेरै खान्छ होइन, एकदम खान्छ, आइसक्रिम चक्लेटहरू खाएर दाँत बिग्रिन्छ भन्नुहुन्छ, तर हामी बिहान बेलुका उसलाई ब्रस गराउँछौँ। त्यो बावजुद पनि उसलाई जुकाको दबाईहरू हामीले दिइरहेको छ, उसलाई पेट गडबड भइरहेको हुन्छ। खानेकुरामा रोकटोक छैन, जे जे खान मन लाग्छ घरमा जे जे पाक्छ हामीले त्यो खुवाउँछौँ। चक्लेट हामीलाई उसलाई धेरै किनिदिँदैनौँ, तर के गर्ने अब धेरैको ब्लेसिङ्सहरू मायाहरू चक्लेट नै आउँछ। अनि त्यही भएर चक्लेटहरू उसलाई दिन्छौँ। अनि उसले अधिकतम समय चाहिँ धेरै समय चाहिँ उसले पढाइमा दिन्छ, लेखिबस्छ, यो ब्लग्सहरू खेल्छ, युट्युबहरूबाट सिकिरहेको हुन्छ, के के कोरेर हामी उसलाई 4-5वटा कपीहरू छरेर राखिदिन्छौँ, पेनहरू त्यहाँ कोरेर बस्छ, उसको ड्ररहरू त्यहाँनिर अहिले तपाईँलाई देखाउँला, यहाँबाट हेर्नु सक्नुहुन्छ। उसको ड्ररमा यहाँ पेनहरू राखिदिन्छ, ऊ आफै खोल्छ, झिक्छ, लेख्छ होइन, यसको आर्ट बुक्सहरू पनि छ, लेख्छ अनि उसले आफै राख्छ। त्यो चाहिँ उसले सिकिसकेको छ।
हजुर, उसलाई चाहिँ के गर्दा चाहिँ धेरै नै रिसाउँछ, रिस उठ्छ उसलाई?
अहिले चाहिँ बाहिर हिँड्दाखेरि अब धेरैले अब 5-10 वटा फोटो खिच्न त सजिलो हुन्छ, अनि कसैले फोटो खिच्ने भने रिसाइहाल्छ। त्यसो चाहिँ अब किन उसलाई अब खेल्न पाएन नि त, बाहिर दौडिन पाएन, दौडिरहेको हुन्छ नि, एउटा सेल्फी लिउँ भन्दा ऊ रिसाउँछ क्या। अनि भन्दा रिसाउनुले त्यस्तो बोल्न जान्दैन, तर उसको अनुहारमा देखिन्छ कि त्यो कुरा। अनि अर्को चाहिँ उसले अब खोजेको कुरा पाएन भने डेफिनेटली बच्चाहरूले रिसाइ नै हाल्छ। त्यति धेरै पनि रिसाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अरूको बच्चाहरू देखेको छु त्यस स्तरमा तपाईँ उसलाई कसैको घरमा लगिहाल्यो भने उसले त्यहाँ छुकछुक गरेर चकचक गरेर सामानहरू छुँदैन, खुसी लाग्छ क्या। ऊ कतै पनि जाँदैन, जहाँ राखिदिएको त्यहीँ अर्काको घरमा चाहिँ ऊ चुकचुक गर्दैन। आफ्नो त अब डेफिनेटली आफ्नो घरमा त ऊ अब बोसै हो, यताउता गर्छ, त्यही नै हो।
अब आउने दिनहरूमा चाहिँ छोरीको लागि कसरी सोच्नु भएको छ?
अब छोरीलाई यसरी निरन्तर माया गर्दै जानेछु। हरेक बाबा आमाले त्यही गर्नुहुन्छ, हामी पनि त्यही नै गर्दैछौँ। अब असल शिक्षा हामी उसलाई दिन्छौँ। अब उसलाई जुन उसको भर्नाको कुराहरू आउँदैछ, पढाइ त हामी उसलाई दिइहाल्छौँ भने अब बेला बेलामा चाहिँ हामीले उसलाई बाहिरी ज्ञानहरूको लागि, ज्ञानवर्धक कुराहरूको लागि उसलाई बाहिर खेलाउन लगिरहेछौँ। अनि त्यसलाई एकछिन अनि उसलाई अब प्ले ग्रुपमा हामी हाल्छौँ होला, त्यो 2-3 महिना प्ले ग्रुप अथवा 6 महिना कति हुन्छ त्यो पढिसकेपछि उसले नर्सरीमा हामी उसलाई भर्ना गराउँछौँ। अनि सङ्गीतमा पनि अलिकता सिकाउनु आवश्यक ठान्दछु। कतिजना हामी नसिकेर हामी सङ्गीतमा छौँ भने ऊ सिकेर होस् भन्ने चाहन्छु। बच्चालाई बच्चा सम्बन्धी के कस्तो अरू चिजहरू आउँछ त्यो चिजलाई हामी डेफिनेटली इन्भल्भ गराउँछौँ। एकदम बृहत रूपमा अब यो गर्छु त्यो गर्छु सोचेको छैनौँ, तर फिलहाल अहिले तत्कालको लागि चाहिँ ज्ञानी छोरी बनोस्, भनेको मानोस्। सबैको चाहिदा छ अहिले, सबैको मन मस्तिष्क हृदयमा बस्न सफल भएको छ। अस्ति नै भनेको थिएँ मैले, हाम्रो भिडियोहरू ट्रेन्डिङमा पर्न सकेका छैनन्, तर पनि धेरैको हृदयहरूमा परेको छ, खुसी लाग्छ। मान्छेहरूको ब्लेसिङ यसरी निरन्तर रूपमा हामीलाई मिलोस्।
हजुर, कति महिनादेखि चाहिँ छोरी बोल्न थाल्नु भएको थियो?
ऊ 12-1 वर्षमै उसले बाबा बाबा भन्थ्यो, अलि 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 आउँथ्यो। एकदम अब दोहोरो कुरा गर्नु त हल्का अहिले सिकेको, एक दोहोरो चाहिँ उसले त्यही 1 देखि 1.5 वर्षको उमेरमा अलिअलि बोल्न सिकेको।
हजुर, जस्तो कि छोरीलाई चाहिँ जे सिकाए पनि उसले ठ्याक्कै टिपिहाल्नुहुन्छ र बिर्सिनु पनि हुन्न होइन? जस्तो किन होला क्या यस्तो? जे होस् ऊ धेरै मम्मीसँग घुलमिल भएर अथवा बाबाकोसँग घुलमिल भएर अथवा बाबाको माया बढी पाएर कि अब धेरै टाइम पनि त दिनुहुन्छ नि त तपाईँहरूले आफ्नो छोरीको लागि, के होला?
अब
के खुवाउनुहुन्छ, राज के हो?
मलाई धेरै जसो प्रश्नहरू यही नै आउँछ। मेरो कमेन्ट सेक्सनमा पनि मैले अहिले यसो हेर्छु के खुवाउनुहुन्छ भन्छ, अनि मलाई होइन हामीले के खुवाउँछ त्यो दाल भात नै हो। हामी उसलाई केही कुराहरू सिकायो भने त्यो चिजलाई हामीले उसलाई कन्टिन्युटी दिन्छौँ क्या। जस्तै अब हिजो भर्खरै मैले एक्टिङ गर्न सिकाएको थिएँ उसलाई, अब त्यो एक्टिङ एकचोटिमा डेफिनेटली भएको कुरा होइन। हामी त्यो चिजलाई अलिकति टाइम दिन्छौँ उसलाई पिकअप गर्ने, एउटा माइन्डको पिकअप सेट लेभल हुन्छ क्या, बिर्सिरह्यो भने अलिकति सेट गर्नलाई कुनै तरिका हुन्छ, उसले त्यो टाइम चाहिँ उसलाई दिनुपर्छ। 4-5 मिनट सिकाएपछि उसले त्यो 4-5 दिन त के, 4-5 महिना त के, 4-5 वर्ष पनि बिर्सिँदैन। बच्चाको दिमाग त्यतिको सार्प हुन्छ, एकदम भन्छ नि मलिलो माटो जस्तो, जहाँ चाहिँ खेती गर्न अथवा केही गर्नलाई अलि राम्रो। त्यस्तै हो बच्चाको दिमाग पनि खेती गर्नलाई अति उब्जनशील के भन्छ नि अब माटो जस्तो हो बच्चाको। त्यही भएर असल असल कुराहरू सिकाइदिनुहोस् बच्चालाई। उसको अगाडि झैझगडाहरू, अपशब्दहरू, नराम्रो कुराहरू, ए लात्ताले हान्देऊ ल छोरी भन्नु हुँदैन होइन, ल पिटिदेऊ भन्नु हुँदैन, किनभने त्यो माइन्डमा बस्छ क्या। जस्तै एउटा लात्ताले हान्छु छोरी बिरालो भन्छ, त्यो एउटा राइम्स हो होइन। कतिले के भन्छ यस्तो कुराहरू नसिकाउनु, यो राइम्स यसमा अलिकति लात्ताले हान्ने भन्नु डेफिनेटली उहाँले भनेको कुरा पनि ठिकै हो, तर त्यसलाई हामीले कुन हिसाबमा लिने भन्ने कुरा हो। त्यही भएर बच्चाको दिमागमा आउने कुराहरू चाहिँ अलि असर गर्ने कुराहरू चाहिँ उसको अगाडि नगरिदिँदा राम्रो जस्तो लाग्छ। स्मोकिङहरू होइन, अब ड्रिङ्क्सहरू फिलहाल त्यो चिज हामी यहाँ गर्दैनौँ, तर त्यस्तो चिजहरू चाहिँ जसले गर्दै हुनुहुन्छ झैझगडाहरू नगर्दा राम्रो।
जस्तो कि जिनको कारणले गर्दा पनि हो कि हजुर पनि त इन्टेलिजेन्ट नै हुनुहुन्छ होइन, भाउजू पनि जे होस् स्मार्ट हुनुहुन्छ र छोरी पनि के हो?
यस सम्बन्धी त डक्टरलाई थाहा होला, तर हामीले असल शिक्षा चाहिँ उसलाई दिएको, उसलाई चाहिने हरेक कुराहरूलाई हामीले उसलाई पुरा एकदम हामी धनाढ्य व्यक्ति पनि होइन, एकदम मिडियम वर्गको फ्यामिली हो, किनकि हाम्रो घर पनि होइन, हामी रेन्टमा बसिरहेछौँ होइन। त्यही भएर जिनको प्रब्लम भनौँ कि ठिक छ, अब नेपाली जनताहरूले त्यसै सोच्नुहुन्छ, इन्टरकास्ट भएरै भन्छ। मलाई पनि के हदसम्म चाहिँ लाग्छ भने अब म यसलाई फुल्ली त्यो सपोर्ट चाहिँ गर्दिनँ त 50-50मा जाउँ यो कुरालाई।
अहिलेसम्म चाहिँ हजुरले छोरीलाई के के सिकाउनु भयो?
अब छोरीलाई त अब धेरै कुराहरू सिकाइराख्यो, कति कुरा मैले बिर्सिसकेँ तर यसले बिर्सेको छैन। छोरी पृथ्वीनारायण शाहले कस्तो गर्नुहुन्छ अरे, कस्तो? अनि मोटुले के खानुहुन्छ छोरी, के खानुहुन्छ?
समोसा। समोसा खानुहुन्छ।
अनि यो कुन कलरको रहेछ त चक्लेट? यो ग्रिन कलर रहेछ।
ग्रिन।
मैले सिकाएको कलरहरू नै हो, एबिसिडी हो सिकाएको। अनि हाम्रो देशको प्राइम मिनिस्टरको नाम के हो छोरी?
केपी ओली।
अनि नेसनल फ्लावरको नाम? फ्लावर लाली गुराँस हो।
लाली गुराँस।
अनि बर्ड?
डाँफे।
डाँफे हो। ओहो। अनि हाम्रो देशको नाम चाहिँ के होला छोरी?
नेपाल।
नेपाल हो। अनि हामी कुन सिटीमा बस्छ?
काठमाडौँ बस्छ।
काठमाडौँ बस्छ है। अब म आफै के सिकाएको थिएँ, तर जति कुरा सिकाएको छु होइन उसले त्यो क्याचहरू गर्छ। अब अनावश्यक कुरा सिकाउने कुरा नि भएन। तर अनि ठुलो मान्छेलाई भेट्दा के गर्नुपर्छ छोरी?
नमस्ते गर्नुपर्छ।
नमस्ते गर्नुपर्छ। सानोलाई के भन्नुपर्छ? सानो बेबीलाई चाहिँ के गर्नुपर्छ?
Good night.
के गर्नुपर्छ?
Good night भन्नुपर्छ।
त्यो त राति सुत्दाखेरि गुड नाइट भन्छ हो। यता हेर्दा सानो बेबीलाई के गर्छ र यसरी?
माया।
माया गर्छ उसले। अनि आँखा कसरी झिम्काउँछ? एकछिन रिसाएर हेरिदिनुहोस् त। अनि छोरीले स्याड भएको एक्टिङ कसरी गर्नुहुन्छ देखाउनु त? स्याड, ल स्याड भयो छोरी। अनि कसरी खुसी हुन्छ छोरी? धेरै कुराहरू सिकाएको छु यसलाई। अब जे जति सिकाएको छु सबै कुराहरूलाई याद छ, जस्तै फ्रुट्सको नामहरू, एनिमल्सहरू, भेहिकलहरू, अनि कसले के गर्छ सबै सिकाएको छु। अनि बिमारी हुँदा छोरीले के खानुहुन्छ?
औषधि।
अनि कसले निको पार्नुहुन्छ छोरीलाई?
डक्टरले।
डक्टरले। अनि प्लेन कसले उडाउनुहुन्छ?
पाइलटले।
अनि कसले पढाउनुहुन्छ छोरीलाई?
टिचरले।
यी सिम्पल सिम्पल कुराहरू हो होइन, अब जुन हरेक बच्चाले सिक्नुपर्ने। अनि छोरीले एक्टिङ पनि आउँछ है। छोरी धुर्मुसको एक्टिङ गर्नु छोरी। ल खै यसो गर्नु एकछिन, खै बाबा खाइदिउँ ल ल त्यो सुन्तली म मर्छु कि क्या भन्ने गर्ने है त, है त, है ल। छोरीलाई धुर्मुसको एक्टिङ आउँछ?
सुतली मोमो चुली काउ।
कस्तो राम्रो, फेरि एकचोटि भनिदिनु त।
सुतली मोमो चुली काउ।
तिमी अरू त थाहा छैन, नेपाली जनता मर्छ तिम्रो क्युटनेस हेरेर है। यी कुराहरू सिम्पल सिम्पल कुरा सिकाउने म आफै बरु मैले चाहिँ याद गर्न सक्दिनँ, खै एज 12 माथि पुगेर हो कि बुढो बुढो हुन लाएर हो कि, अब म आफै पनि बिर्सिन्छु खास त। उसलाई धेरै कुराहरू सिकाएको छु मैले।
हामीलाई चाहिँ धेरै दर्शकबिनहरूले हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
अब जाँदा जाँदै हाम्रो ओएसनेपाललाई धेरै धेरै धन्यवाद, यसरी घरसम्म आइदिनु भयो। हामी सम्बन्धी जो जतिले पनि जिज्ञासाहरू राख्नु भएको थियो यही कार्यक्रम मार्फत धेरै कुराहरू थाहा पाउनुभयो होला। अझै पनि हाम्रो बारेमा केही थाहा पाउनु परेमा हाम्रो आफ्नै पेज छ सन्जय श्रेष्ठ भनेर, हामीले हाम्रो दैनिक क्रियाकलापहरू त्यहाँ राख्ने गर्छौँ। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ भने अब ओएसनेपाललाई चाहिँ यही भिडियो हेर्दै हुनुहुन्छ भने जे कस्तो लाग्यो यो भिडियो यहाँ कमेन्ट गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब हामीलाई माया गर्नुहुन्छ भने अझै धेरै कमेन्ट गरेर साथ दिनुहोस्, के कस्तो लाग्छ सोध्नुहोस्, हामी त्यो प्रश्नहरूप्रति जाउँला। अनि तमाम दर्शकवृन्द जो चाहिँ देशदेखि विदेशसम्म रहनु भएको छ छरिएर नेपालीहरू, उहाँले मलाई धेरैभन्दा धेरै माया दिनुभएको छ। अनि तपाईँहरूको मायाले गर्दा मेरो हौसला झन् बढेको छ। अनि छोरीलाई यसरी नै माया गरिदिनु होला, हामी पनि तपाईँलाई धेरै धेरै माया गर्छौँ। अनि यही मायाको कामना गर्दै हामी बाबा छोरी धेरै धेरै धन्यवाद भन्दछौँ।
ओके, बाई भनिदिनुहोस्।
बाई।
यता हेरेर।
Bye.
Love you.
Love you.
Love you.